It's an AP1 presentation.
Nepal Idol, title sponsor Oppo, selfie expert and leader, powered by NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि, Honda, power of dream, connected by Ncell, आज भोलि सधैँ सँगै, associate sponsors Baltra Home Appliances, City Express, Money Transfer, Honda, सम्बन्ध 50 वर्षको, Softy Wipes, naturally soft, Rhino 500D. Study Abroad Partner, Education Park, Brighter Future, Beauty Partner, Lotus White Glow, Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्, Hair Color Partner, Strix Hair Color, Online Voting Partner, Respect and Rise, Marketed by Welcome Advertising and Marketing Private Limited.
फगती नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने झन्, फगती नजरमा।
म भन्दा नि धेरै राम्रो।
नेपाल आइडलको जुन चरणमा पुगेर बाहिरिए पनि सहभागीहरूले कम्तीमा पनि अनुभव भने लिएर जाने गर्दछन्। तर वीरगञ्जकी शान जन्नत खान यो मामिलामा फरक देखा परिन्।
मलाई एकदम खुसी लाग्यो यसपालि जन्नतले धेरै मेहनत गरेकोले मैले जन्नतको लागि एउटा प्रमिस गरेको थिएँ।
तिमीलाई घरमा सजाउनलाई पनि मसँग एउटा त्यस्तै माइक छ, तिमीलाई म घरमा सजाउनलाई पनि एउटा माइक चाहिँ म दिनेछु।
सिजन 2 थिएटरको प्रथम चरणबाट बाहिरिन पुगेकी उनले पूर्व बाचा अनुरूप जज न्यू बज्राचार्यबाट सिल्भर माइक्रोफोन प्राप्त गरिन्। जन्नतलाई शुभकामना। थिएटर राउन्डको अर्को चरण दिन आरम्भ भएको छ अभ्यासबाट।
प्रिपरेसन त छ, तर मेरो अलिकति घाँटी चाहिँ बसिरहेछ, त्यही भएर अलिकति नर्भसनेस भइरहेको छ।
अभ्यासकै बीच थाहा भयो युनिकाको घाँटीले त्यति राम्रो काम गरिरहेको छैन।
3-4 दिन भइसक्यो अब मेडिसिन लिन थालेको, त्यही पनि अझै निको भएको छैन।
युनिकाको अलिक घाँटी प्रब्लम आएर प्र्याक्टिसै भएन, हाम्रो ग्रुप थियो। भोलि हामीले एनी how जसरी पनि आफ्नो 100% दिने, तिम्रो घाँटी दुखेछ भने पनि स्टेजमा गएर तिमीले दिने हो होइन, राम्रो गर्ने हो।
भोलि थिएटर राउन्ड छ, आज रातभरि निन्द्रा लाग्दैन।
जजहरूको मन जित्न हर सम्भव प्रयत्न।
तिम्रो त बोली मिठो झनै राम्रो तिम्रो बानी।
अभ्यासको आआफ्नै शैली अनि आआफ्नै ठाउँ। कोही यो सबभन्दा टाढा मस्त निन्द्रामा, सायद अभ्यास सकिसक्यो होला। हुन त स्वर नै महत्त्वपूर्ण हो, तर उपस्थिति पनि किन कम होस्।
तयारी राम्रो छ, अब गएर चाहिँ हामीले बेस्ट दिने सोच छ।
जजहरूलाई इम्प्रेस गर्न अहिलेको समयमा चाहिँ छ, तर अब त्यहाँनिरको माहौल कस्तो भन्छ।
थिएटर राउन्डको पहिलो अध्यायबाट दोस्रो अध्यायसम्म आइपुग्दा 60 जनाले वाद्यवादकहरूसँग आफ्नो प्रस्तुति देखाउनु पर्नेछ।
त्यतिकै गीत गाउनु र वाद्यवादकसँगै सुरमा ताल मिलाउनु दुई अलग कुरा हुन्। अब हेर्नु यो छ कि हाम्रा प्रतिस्पर्धीहरूले सुरमा ताल मिलाउन सक्छन् वा सक्दैनन्। स्मरण रहोस्, हाम्रा गोल्डन माइक्रोफोन विजेता चारजनाले भने यसमा सहभागिता जनाउनु पर्ने छैन।
शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ,
थोरै मात्र बचेको यो
शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ।
थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ।
जताततै आँसु आँसु,
कोलाहल छ वरिपरि,
कोलाहल छ वरिपरि।
जताततै आँसु आँसु, कोलाहल छ वरिपरि, कोलाहल छ वरिपरि। यो सब अशान्ति बगाउने खोला खोजु कसो गरी। शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ।
काँडै काँडा जताततै राखौँ पाउ कहाँ।
थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ। मानिसले मानिसको नै
शिर काटी बाँच्ने रहर,
शिर काटी बाँच्ने रहर।
मानिसले मानिसको नै शिर काटी बाँच्ने रहर,
शिर काटी बाँच्ने रहर।
कसरी पलायो मनमा जङ्गल नै पर्यो सहर।
शान्ति लुका हो कहाँ, शान्ति लुका हो कहाँ।
भय आतङ्क र
अघिल्लो रात धेरै बेरको अभ्यास, त्यसैले कोही पावर न्यापमा भने कसैलाई अभ्यास गर्नै पुगेको छैन, तर केहीले भने नाच्ने नै सुर कसिसके।
60 जना प्रतिस्पर्धीहरू 24वटा समूहमा विभाजित भइसकेका छन्। वाद्यवादकसँग सुरमा ताल मिलाउनु पर्ने त छँदैछ, एक अर्कासँग पनि सुरमा ताल मिलाउनु पर्ने उत्तिकै आवश्यक हुन्छ। यदि एकले पनि गल्ती गर्यो भने अर्कोलाई असर पर्छ। भित्रको प्रस्तुति कस्तो भइरहेको छ? Let's go and watch.
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चट्ट कपाल क्या मालुम कैयाले कोरेर, ए चट्ट कपाल क्या मालुम कैयाले कोरेर, लगाइदेऊ माया क्या मालुम दिललाई जोडेर, लगाइदेऊ माया क्या मालुम दिललाई जोडेर।
उहिले त बाजेको पालामा मोहर गन्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
पिरतीको जाडो कस्तो मोटो कामले थर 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 थर,
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर।
हो पिरतीको जाडो कस्तो मोटो कामले थर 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 थर,
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर।
पालपाली ढाका टोपी ढल्काउला सिरैमा, पालपाली ढाका टोपी ढल्काउला सिरैमा।
के के हुन्छ खै कुन्नी बैशाल बेलैमा, हो के के हुन्छ खै कुन्नी बैशाल बेलैमा।
उहिले त बाजेको पालामा मोहर गन्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा। Thank you so much.
यो तीनजनाको गठबन्दी कस्तो रह्यो?
दाइले हामीलाई धेरै गाइडेन्स दिनुभयो अनि डिफ्रेन्ट टेक्निक्स।
तपाईँले एउटा गीत सुन्नु भएको छ, दाइ नभन्नु ल? अभियसली ऱ्याप गर्न त तपाईँ कम्फर्टेबल हुनुहुन्छ भन्ने हामीलाई थाहा छ। नर्मल अरू टाइपको गीतहरू गाउन कतिको कम्फर्टेबल हुनुहुन्छ?
अब चाहिँ छु जस्तो लाग्छ। दाइले पनि सिकाउनु भयो, ज्यास्मिनले नि सिकाइन् मलाई।
माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, माया बस्यो मुटुमा मायाको मिठा छुट्टै।
ए दुनियाँको डर छैन मलाई, ए भगाइ लान्छु तिमीलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै।
मायाको के भर मायाको भण्डार रित्तै, मायाको के भर मायाको भण्डार रित्तै। हो चाहिँदैन माया अहिले, लौ कसम खाइदेऊ पहिले, फेरि फर्कनु पर्ला रित्तै, नत्र फर्कनु पर्ला रित्तै। लै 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 लै। चोपन साँचेको कहिलेलाई कहिलेलाई कहिलेलाई, साइचुरेछ अहिलेलाई अहिलेलाई अहिलेलाई।
चोपन साँचेको कहिलेलाई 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 साइज जुरेछ अहिलेलाई, अहिलेलाई, अहिलेलाई।
नहतार नकर अहिले, हामी भागेर नजाउँ अहिले, जो बाबालाई मनाउ छिट्टै, फेरि फर्कनु पर्ला रित्तै।
हे माया बस्यो मुटुमा, मायाको मिठास छुट्टै।
माया बस्यो मुटुमा, मायाको मिठास छुट्टै।
ए दुनियाँको डर छैन मलाई, ए भगाइ लान्छु तिमीलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै।
मायाको के भर, मायाको भण्डार रित्तै। मायाको के भर, मायाको भण्डार रित्तै। हो चाहिँदैन माया अहिले, लौ कसम खाइदेऊ पहिले, फेरि फर्कनु पर्ला रित्तै, नत्र फर्कनु पर्ला रित्तै,
अब बेहुली बनाउला छिट्टै,
नत्र फर्कनु पर्ला रित्तै,
अब बेहुली बनाउला छिट्टै,
नत्र फर्कनु पर्ला रित्तै,
अब बेहुली बनाउला छिट्टै,
नत्र फर्कनु पर्ला रित्तै,
अब बेहुली बनाउला छिट्टै।
नत्र फर्कनु पर्ला रित्तै।
Thank you.
Thank you.
ए पार्यो भुतुकै, ए मार्यो भुतुकै, ओ बैगुनी भयो माया नमारे नि कहिले हो,
निष्ठुरी भई भुलि नजानु नि कहिले हो।
जसो गर जीवन जतासुकै लैजाऊ मलाई, यो भन्छ मेरो नेपाली हो।
शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईँको, साथ हाम्रो। अस स्टडिज।
5-minute charge, 2-hour talk. Oppo F9.
मेरो नाम चाहिँ हिना मल्ल बराइली हो अनि म चाहिँ धरानबाट। पढ्ने र म्युजिक बाहेक I am interested in modelling. Designer ड्रेसहरू लाएर हिँड्नु मनपर्छ, ऱ्याम्पमा, कन्सर्टतिर गाउने पनि मनपर्छ। मलाई भित्रैबाट चाहिँ as a singer, rock star हुन्छ नि, लाइक त्यस्तो भनेर चिनिनु मन छ।
नेपाली हो।
I can't say के।
हेरौँ रक स्टार बन्ने सपना पालेकी हिनाले आफ्नो टिमसँग कतिको तालमेल मिलाउनेछिन्।
जसो गर जीवन जतासुकै लैजाऊ मलाई, यो भन्छ मेरो नेपाली हो।
जसो गर जीवन जतासुकै लैजाऊ मलाई, यो भन्छ मेरो नेपाली हो।
मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर,
कति व्यथाहरू सहेर,
इतिहासमा कथा त लेखेकै छ। जसो गर जीवन जतासुकै लैजाऊ मलाई, यो भन्छ मेरो नेपाली हो।
भागिदिन्छ।
यो त सुनको तराजुमा बिकिदिन्छ।
आफ्नै कर्ममा अचल रहने, आफ्नै पसिनामा विश्वास राख्ने, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
प्रस्तुतिहरू एकपछि अर्को दमदार हुँदै गएपछि गाउने पालो कुरेर बसेकाहरूमा तनाव बढ्दै गएको छ। हेरौँ अर्को प्रस्तुति कस्तो हुने हो।
परे त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढौला।
खोला जस्तै बगौ हामी पिरतीको तालैमा, माछी मारौँ जालैमा, हुन्छ कि नै हुन्न भन न।
अनि जालमा एक्लै पार्छौ कि आजकल डोमै छाड्छौ कि सिन्दुर लाउँछौ कि नै भन न।
ओ बैगुनी भयो माया नमारे नि कहिले हो,
निष्ठुरी भई भुलि नजानु नि कहिले हो।
ओ बैगुनी भयो माया नमारे नि कहिले हो,
निष्ठुरी भई भुलि नजानु नि कहिले हो।
म पनि के म कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्तिको मन छ नि, सुन चाँदीले तिमीलाई भरौला।
सुन चाँदी चाहिँदैन, सम्पत्तिलाई आइँदैन, तिमी माया गर्छौ कि नै भन न।
परे त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढौला। तिमी पिरतीको छाता ओढौला।
तिमी र म घुम्न जाउँ न।
तिमी पिरतीको छाता ओढौला।
तिमी र म घुम्न जाउँ न।
तिमी पिरतीको छाता ओढौला। Thank you.
अलि गाह्रो लाग्यो है मलाई त, अलि गाह्रो जस अब सिकिन्छ मजाले, राम्रै लाग्यो।
तपाईँ पहिला म्युजिक सिक्नु भएको हो?
म्युजिक सिकेको होइन, अब कस्तो भने चाहिँ आफै बजाउने युट्युबबाट। हजुर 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 हजुर।
पहिलोचोटि चाहिँ लाइभ
अडिसनमा निकै प्रशंसा पाएका रवि शर्मालाई अहिले लाइभ ब्यान्डसँग गाउँदा गाह्रो भयो। यो कुरा बाहिर प्रतीक्षारत प्रतिस्पर्धीहरू समक्ष फैलिसकेको छ। त्यसैले चिन्ता सबैको मुहारमा देखिन्छ।
मायाले बाँध्यौ लौ रेशम, देउतालाई भाकी खाउँ कसम।
मनैमा माया बग्यो सलल, आँखैमा तिमी आउँछौ झलल।
हे पार्यो भुतुकै,
हे मार्यो भुतुकै,
पिरती बास गरौँ मनमा सुटुकै,
पिरती बास गरौँ मनमा सुटुकै। मायाले बाँध्यौ लौ रेशम, देउतालाई भाकी खाउँ कसम।
मनैमा माया बग्यो सलल, आँखैमा तिमी आउँछौ झलल।
आई झट्ट बस मनको ढोका खोली,
दुई मुटु जोड्नलाई नभन है भोलि।
ए लुकी लुकी हानी हाल्यो पिरतीको गोली,
मायालुको डाक्टर तिमी औषधि नै बोली।
ए पार्यो भुतुकै,
हे मार्यो भुतुकै।
पिरती बास गरौँ मनमा सुटुकै,
पिरती बास गरौँ मनमा सुटुकै, पिरती बास गरौँ मनमा सुटुकै, पिरती बास गरौँ मनमा सुटुकै, पिरती बास गरौँ मनमा सुटुकै।
Thank you, thank you, thank you, thank you so much.
ए काउली, काउली खोइ, काउली तिमीहरूसँगै गाउन आएको। पहिला गयो भयो भन्छस्, त्यो छाता मुखमा हालेर खोल्नु। काउली खोइ।
हजुर भन्नुहोस्।
सुनाउनुहोस् न, कस्तो छ तपाईँको हालखबर?
ए मेरो त ठिकठाक छ। हजुरहरूले यस्तो राम्री मान्छेले यो बुढीलाई माया गरिदिनुहुन्छ, म त फुरुङ्गै छु, ढल्या मात्रै छैन।
म त एकदमै धेरै माया गर्छु तपाईँलाई।
हजुर हो र, म पनि त्यस्तै माया गर्छु त।
अनि नेपाल आइडल नि, नेपाल आइडल हेर्नु भएको छ कि छैन?
मस्तले सुती सुती बेडा पल्टी पल्टी हेर्ने।
भनेर आउनु पर्दैन, घर भर्नु पर्दैन।
अनि तिमी सुतिरहेको थियौ त अल्छीका बान।
सुत्यो भन्दैमा घरै एक्लै छोडेर बुढा मान्छेले न चाउलो खानु दिएको छ न खिर खानु दिएको छ, यत्तिकै काठमाडौँ आयो।
बुवा नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते। सुर्खेतदेखि।
सुर्खेतदेखि। आमा चाहिँ
मेरो पति राजा क्या उहाँ, मेरो पति छाप, अल्छी पति छाप उहाँ।
ए, अनि बुवाको नाम नि?
मुर्दार्नी।
बुवाको नाम?
यसको नाम काउली, मेरो नाम ब्रो काउली। यसलाई मैले किन यहाँ नेपाल आइडलमा पठाएँ भन्दाखेरि नि यसले मलाई झुटो बोली क्या।
हजुर, के झुटो बोल्नु?
के भन्यो भने त्यो नेपाल आइडलमा गइसकेपछि यार बुढा त्यो गोल्डन माइक्रोफोन भन्ने हुन्छ, हेरी त्यो माइक्रोफोन चाहिँ मैले जित्छु भनेर भन्दाखेरि अब लोभे मन क्या नानी है।
अँ,
मैले चाहिँ के सोचेँ भन्दाखेरि गोल्डन माइक्रोफोन पाइहाल्यो भने त त्यसलाई पगालेर दुईवटा दाँत यिनका, एउटा दाँत मेरा, गाउँभरिमा हाली मुहाली हाम्रै हुन्छ, हेरे कति इज्जत हुन्छ भनेर पठाएको। तैँले त जित्नु पर्दैन गोल्डन माइक्रोफोन।
गीत त राम्रैसँग गएको थियो नि, फुलको थुङ्गा भएर गयो गङ्गाको पानीमा भनी, त्यो राम्रो छैन र नानी?
एकदमै राम्रो थियो आमा, होइन?
हाम्रो फेरि माया भनेको कस्तो भन्दाखेरि रिस उठ्यो कि दाँत झार्दिनँ, यसको दुईवटा दाँत मैले झारेँ, मेरो एउटा दाँत यसका
अनि तिनको मैले दुईटा झार्छु भनेर कसेर दिएको, नसकेर पो एउटा झरेको।
बडा हिंसक माया छ हाम्रो। यसका जुन निधारमा पस्ने चिन्ह छ नि त्यो मैले राखिदिएको हो क्या,
अनि तपाईँको चाहिँ यो के चिन्ह हो त?
यो आश्चर्यवाचक चिन्ह क्या नानी। यस्तो
किन त्यस्तो त?
यसको कुरा सुन्दै मलाई आश्चर्य लाग्यो।
कस्तो अरे फेरि एकचोटि गरिदिनु त।
ए यसलाई हेरेर मेरो अनुहार नै ए भइरहेको छ आश्चर्य क्या।
म त्यति राम्री छु भन्छन् क्या यिनी यस्तो बुढेसकाल।
म एकैछिन म भन्छु यसको प्रश्न चिन्ह किन राखेको भन्दाखेरि यो नेपाल राष्ट्र ब्याङ्कसँग त्यति पैसा छैन होला जति योसँग प्रश्न छ। यो प्रश्न राष्ट्र ब्याङ्क हो, अरूले पनि योसँग दुई चारवटा प्रश्न उधारमा लिन्छ। यो
अनि आरहेछ त किन अनि रिमा नानीसँग पोल खोल्छौ त फेरि?
नानी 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 तपाईँले आफ्नो लायकको कुनै त्यो लक्का बुढा पाउनु भएको छ?
चिन नखोज है, तिमीलाई फेरि लगाइदिन्छु म फेरि। ल त
कस्तो हो यो लक्का बुढा भनेको चाहिँ?
लक्का नौजवानहरू काम लाग्दैन क्या, लक्का बुढा।
आफू जस्तो भन्न खोज्या होला नि त यिनलाई।
तिम्रो मेरो माया बस्यो भन्दा रहेछन् गाउँभरि, कति राम्रो जोडी मिल्यो भन्दा रहेछन् गाउँभरि। माया बस्यो हाम्रो माया बस्यो माया, हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै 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 माया बस्यो माया।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेट्न।
ओ पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिप्न हो।
पिरतीको मिठो तिर्सना सकिँदैन चट्ट बिर्सन। ओ पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट
पिरतीको मिठो तिर्सना।
आकाशको जुन तारा नदेखेको गोचर, यस्तै जोडी जमाएर संसार घुमाउला।
ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भगौला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला।
नयाँ नौलो यो सुनौलो सपना सजाए, एउटै बाटो तिमी मेरो बाँकी सबै बारे।
ओ डेरा मनको एक्लो जीवनको थोरै खुसी सुनापनको, दूरसम्म पुग्ने सारे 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 त्यतै सारे हो, सारे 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 त्यतै सारे
हो हारे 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 म त हारे
हो, सारे सारे सारे
त्यतै सारे। Thank you.
आजको बेला रमाइलो मेला घुम्न हिँडेको बेला,
जब बोलाउँछ जिस्क्याउँदै, आँखाहरू सन्क्याउँछ झिम्क्याउँदै।
आगे आगे तोपैको गोला पछि पछि मसिनगन भरारा।
5-minute charge, 2-hour talk. Oppo F9.
मेरो नाम अस्मिता अधिकारी हो। घर चाहिँ झापा लखनपुर र यहाँ चाहिँ कोटेश्वर जडीबुटीमा बस्छु म। अहिले चाहिँ ग्रेजुएटेड बिएससी नर्सिङ छु म। मेरो अब फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि पनि I am the only one who is interested in music. Beside music मलाई फेसन ओरिएन्टेड हुन चाहिँ मन लाग्छ। मार्केटमा चाहिँ अब कस्तो कस्तो ड्रेसहरू चाहिँ आइरहेको छ त्यो कुराहरूमा चाहिँ एकदम अपडेट हुन मन लाग्छ। आज अब टप 60बाट टप 30मा जानु छ होइन, अलिअलि डर पनि लागिरहेको छ, सँगसँगै एक्साइटेड पनि छु। यो मुमेन्ट्सलाई चाहिँ क्याप्चर गर्न खोजिरहेको छु होइन, किनभने अब यो मुमेन्ट्स फेरि आउँछ कि आउँदैन, राम्रै हुन्छ जस्तो लाग्छ मलाई। सो आफ्नो सङप्रति चाहिँ आफू 100% कन्फिडेन्स छु।
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा
मैले चाहिँ गिटारमा मात्रै गरेको थिएँ, पुरै ब्यान्डसँग चाहिँ यसरी कहिले गरेको थिएन। स्टेज लाइभ पर्फर्मेन्स चाहिँ मेरो लगभग फर्स्ट नै टाइम भनौँ न, यति ठुलो ब्यान्डसँग गऱ्यो, जस एकदम इन्जोय गरेँ, जस आनन्द आयो। जति रेकर्डेडमा हुन्छ लाइभमा झन् मजा आयो।
अब रिजल्ट त पोजिटिभ नै सोचेका छौँ हामीले, अब हुन्छ होला, अब अरू बाँकी जजेसहरूको हातमा छ।
यहाँसम्म आइपुग्दाखेरि अब तपाईँहरूले वाद्यवादकसँग गीत गाउनुपर्ने हुन्छ, एकअर्कासँग कोअर्डिनेसन पनि मिलाउनु पर्ने हुन्छ होइन? केही नयाँ अनुभव भइरहेछ तपाईँहरूलाई?
अब वाद्यवादकहरूसँग यहाँ प्रोफेसनल, सबै प्रोफेसनल हुनुहुन्छ अनि हामीले प्रोफेसनलहरूसँगबाट धेरै कुरा सिकिरहेको छौँ।
म चाहिँ आफूले आफूलाई एकदमै लकी फिल गर्छु क्या, यति धेरै ट्यालेन्टेडहरूको बिचमा म पनि एकजना छु होइन। अनि त्यही माथि म्युजिसियनहरू पनि यति धेरै हाई लेभलको हुनुहुन्छ होइन, उहाँहरूसँग बजाउन एउटा हुन्छ नि अहो भाग्यकै कुरा हो त्यो चाहिँ। म त्यो सोध्छु क्या म चाहिँ।
उहाँहरूले हेर्दाखेरि सानो सानो देखे पनि आवाज चाहिँ फेरि एकदम ठुलो ठुलो आवाज निकाल्नुहुन्छ। भित्र जानुहोस्, राम्रोसँग गीत गाउनुहोस् अनि फर्किनुहोस् है त।
कहिलेकाहीँ बजारमा उसको मेरो भेट हुँदा लुकी लुकी हेर्छे मलाई।
कहिलेकाहीँ बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई।
ऊ जब बोलाउँछे जिस्क्याउँदै, आँखाहरू सन्क्याउँछे झिम्क्याउँदै। ऊ जब बोलाउँछे जिस्क्याउँदै, आँखाहरू सन्क्याउँछे झिम्क्याउँदै।
मलाई रमाइलो लाग्छ, मलाई रमाइलो लाग्छ। काली रुमाल छाडेर जानेले, उसको माया लाएर जानेले, पागल बनाकी छे, घायल बनाकी छे,
मलाई पागल बनाकी छे, घायल बनाकी छे।
मस्की मस्की हिँडेर जानेले, मुसु मुसु हाँसेर हेर्नेले, पागल बनाकी छे, घायल बनाकी छे,
मलाई पागल बनाकी छे, घायल बनाकी छे, मलाई पागल बनाकी छे, घायल बनाकी छे।
Thank you so much.
लौ न नि, तपाईँ त हेर्दा हेर्दै पुरै यङ पो हुनुभयो त।
अब अरू त उमेर बढ्दै जाँदा बुढो बुढो हुँदै जान्छन्, म त उमेर बढ्दै जाँदा झन् तरुण झन् तरुण हुँदै जान्छु क्या हजुर, त्यही भएर होला।
जे होस्, हामीले अलि भिन्न खालको गीत रोजेका छौँ अनि प्र्याक्टिस पनि राम्रै भएको छ।
तपाईँ कस्तो भइरहेछ?
राम्रै भइरहेछ।
मेरो पनि राम्रै भइरहेछ।
आगे आगे तोपैको गोला,
पछि पछि मसिन गन बरार। आगे आगे तोपैको गोला, पछि पछि
मसिन गन बरार। सिगरेट नदेऊ म बिडी खानेलाई,
माया नदेऊ म हिँडी जानेलाई।
सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। हो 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 हो।
उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ।
उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ।
नाना खाइजाउँ खाइजाउँ लाग्छ।
खाइजाउँ खाइजाउँ लाग्छ। माथिल्लो घरको तरुनीलाई लैजाउँ लैजाउँ लाग्छ। आगे आगे तोपैको गोला पछि पछि मसिनगन भरारा।
आगे आगे तोपैको गोला
पछि पछि मसिनगन भरारा।
शीघ्र नदेऊ म बिडी खानेलाई,
माया नदेऊ म हिँडी जानेलाई।
शीघ्र नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। शीघ्र नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। माया नदेऊ म हिँडी जानेलाई।
सुभाषजी, हाम्रो सन्ध्याजीको कलाकारिता जति इम्प्रेसिभ छ, गायकी चाहिँ कतिको इम्प्रेसिभ लाग्यो?
धेरै राम्रो हुनुहुन्छ है। अनि चाहिँ सबैलाई चाहिँ अलिकति मोटिभेसन पनि दिनुहुन्छ उहाँले, गर्नुपर्छ, हामीले गर्नुपर्छ, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने कुराहरू पनि दिनुहुन्छ। धेरै पोजिटिभ हुनुहुन्छ उहाँ, एकदम खुसी छु उहाँ जस्तो पार्टनर पाएर गीत गाउनको लागि।
ओके, भनेको उहाँ पाएर चाहिँ खुसी हुनुहुन्न?
उहाँ पनि उति नै राम्रो हुनुहुन्छ, उहाँ पनि उति नै राम्रो।
खास कुरा प्रश्न
हेर्नु त, मलाई चाहिँ यस्तो अहिले गाउन चाहिँ तिनैजनाले गाएको हो नि है, तर मलाई चाहिँ यस्तो हेपेको कि यो के रिजन हो?
के
त्यस्तो केही पनि होइन।
रिजन त हामी दुवैजनाको दिलभित्र छ नि त, हामीले हेप्ने कुरै भएन। ल
सन्ध्याजीले एकदम मिठो
thank you so much है तिमी दुवैजनालाई।
बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर।
मनको चाह नलुकाऊ तिमी, हो मनको चाह नलुकाऊ तिमी, भमरालाई दोष दिएर कठै, भमरालाई दोष दिएर।
तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो।
मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो।
तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो।
घुम्ती मात्र बाटो रहेछ, सिधा बाटो रहेन, तिम्रो गाउँ आउने बाटो मैले पत्तो पाइन।
पहिलोचोटि यो गाउँमा आएको परदेशी, अचम्ममा परे म त तिम्रो चालादेखि, तिम्रो चालादेखि।
अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सान्नानी रातो माटैमा, हो लडे म त सान्नानी रातो माटैमा, हो लडे म त सान्नानी रातो माटैमा।
इज्जत फाल्यो मायालु कोदोको झोलैमा, मनको हुन्न केही भर छैन र,
मायामा हुन्न केही डर होइन र,
यो मनलाई त्यो मनको खबर छैन र,
मायामा बग्दै जाने रहर छैन र। रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो,
अजम्बरी लाउला पिरती हो, अजम्बरी लाउला पिरती।
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। मायाले बोलेको बोली मिठो भो।
म जसको नाम लिन्छु नि यहाँ अर्को राउन्डमा हामीसँग अगाडि बढ्दै हुनुहुन्छ।
5-minute charge, 2-hour talk. Oppo F9.
कक्षबाट। मेरो नाम कृष्णा खनाल, म 21 वर्षको भएँ। म इमेज एफएममा चाहिँ काम गर्छु। मिडिया र म्युजिकको कुरा गर्दाखेरि म चाहिँ यी दुई कुरालाई सँगसँगै लिएर गइरहेको छु अहिलेको समयमा। यो नेपाल आइडल भनेको यस्तो प्लेटफर्म हो कि मन पराउनेहरूको लागि यो एउटा दसैँ जस्तो लाग्छ। अहिले चाहिँ म थिएटर राउन्डसम्म पुग्न सफल भएको छु। Let's hope अब अगाडि बढ्न सकौँ।
आधी सरी तिम्रो माया, आधी सरी तिम्रो माया, कसरी सम्हालौँ म?
आधी सरी तिम्रो माया, आधी सरी तिम्रो माया, कसरी सम्हालौँ म? तिमी बेहोस छौ बैसको मातमा, तिमी बेहोस छौ बैसको मातमा, कसरी अँगालौँ म?
आधी सरी तिम्रो माया, आधी सरी तिम्रो माया, कसरी सम्हालौँ म?
तिम्रो हँसिलो मुहारमा प्रेमको रोग छ,
तिम्रो रसिलो अधरमा मायाको भोक छ,
तिम्रो हँसिलो मुहारमा प्रेमको रोग छ,
तिम्रो रसिलो अधरमा मायाको भोक छ,
तिम्रो त्यो मिठो अनुरोध, तिम्रो त्यो मिठो अनुरोध, कसरी नकारुँ म? आधी सरी तिम्रो माया, आधी सरी तिम्रो माया, कसरी सम्हालौँ म? कसरी सम्हालौँ म? कसरी सम्हालौँ म? Thank you.
Thank you sir.
यो रिहर्सलको दौरानमा तपाईँले उहाँको बारेमा सबैभन्दा हैन गायकीलाई लिएर सबैभन्दा राम्रो गुण के हो उहाँको?
सबैभन्दा राम्रो गुण त गायकीमा उहाँको एकदम सिम्पलनेस छ, स्विटनेस छ।
One good point about उपेन्द्रजीको?
गायकीमा उहाँको एकदम धेरै सिरियसनेस छ।
Good luck to you guys, give your best and come back with good result.
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, हो मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, बसौँला सानै घरमा मै राजा तिमी रानी, बसौँला सानै घरमा मै राजा तिमी रानी।
तिम्रो त बोली मिठो झनै राम्रो तिम्रो बानी, तिम्रो त बोली मिठो झनै राम्रो तिम्रो बानी, बसौँला सानै घरमा तिमी राजा हो मै रानी, बसौँला
बारा खरको छानो,
दुःखको पाथी कहिले सुखको मानो, दुःखको पाथी कहिले सुखको मानो, होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी,
होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी। बसौँला सानै घरमा मै राजा तिमी रानी,
बसौँला सानै घरमा तिमी राजा हो मै रानी,
बसौँला सानै घरमा मै राजा तिमी रानी,
बसौँला सानै घरमा तिमी राजा हो मै रानी। Thank you.
Thank you. मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो,
जोबनले पिरतीको कथा लेख्ने भो,
आँखाको गहिराइमा माया, जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो। ओहो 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 ओहो।
Fall in love, shining love, love for you is forever. Fall in love, shining love, love for you is forever. चाहना यस्तै हो कि माया हो यो मेरो बहाना हो कि भावना यो मेरो।
यो मनले त्यो मनसँगै माया गाँस्ने भो, मनभित्र गहिराइमा माया,
देवी देउता भाकेर यो मनै तिम्रो भो,
जुन तारा साँचेर यो मनै तिम्रो भो,
धरती आकाश भाकेर यो मनै तिम्रो भो,
जुन तारा साँचेर यो मनै तिम्रो भो।
Shining love, love for you is forever. Fall in love, shining love, love for you is forever. Fall in love, shining love, love for you is forever.
Thank you, thank you.
Health कस्तो छ?
मेरो त ठिक छ, बट उसलाई चाहिँ प्रब्लम भइरहेछ।
के प्रब्लम भयो युनिका?
थ्रोट पेन भइरहेको छ अनि भोइस पनि चुकिरहेछ।
घाँटी दुखिरहेछ? कसरी?
खै एक्कासी साँझबाट त्यस्तै भइरहेछ।
Is it because of the weather कि धेरै रिहर्सल गर्नुभयो?
I think weather.
उहाँलाई स्वास्थ्यले साथ दिइरहेको छैन भनेपछि अलिकति उहाँ आफ्नो बेस्ट दिइराख्न सक्नु भएको छैन। Is that affecting your performance? तपाईँलाई त्यसले केही असर गरिरहेछ?
असर त पक्कै पनि गर्छ, उसले अलि पनि बिगाऱ्यो भने त मलाई पनि असर पर्छ, बट म आफ्नो 100% म पनि दिनेछु।
Good luck. एकैछिन अब त्यो हेल्थको परवाह नगरिकन आफ्नो बेस्ट दिनु होला।
पाइला तिमी अघि बढाऊ, पाइले पछि साथै हुन्छु, सक्दो खुसी टिपी तिम्रो पोल्टोमा भरिदिन्छु। मेरो प्यारो, मेरो प्यारो, मेरो प्यारो, मेरो प्यारो आफ्नो मान्छेले भन्दा लाग्छ जीवनको विष पनि पिउने छु, लाग्छ जीवनको विष पनि पिउने छु।
यो जीवनभरिको सुख र दुःखलाई आज आधा आधा बाँटौँ न। सुटुक्कै मिल्यो दुई मन, कसैलाई नभन्नु है।
हुन्छ म जुन पनि आइदिन्छु, जुनेली तिमी बन्नु है।
भनौँ भने जिन्दगीमा धेरै रूप देखे,
भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्रै बस्ने तिमी मात्रै भेटे हो। मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अँगालोमै राख।
सिरी सिरी हावा चल्यो उड्न लागे म, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म।
करके नजरहरूको नसालु असरमा परी, गुलाबी ओठहरूको मिठा मिठा सोचमा परी।
करके नजरहरूको नसालु असरमा परे, गुलाबी ओठहरूको मिठा मिठा सोचमा परे। बेहोसी नै हो कि यहाँ म आँटिसके, बेहोसी नै हो कि यहाँ म आँटिसके। मुसु मुसु हाँसी देऊ न लै, मुसु मुसु हाँसी देऊ।
प्रस्तुतिहरू सबै सकिएका छन्। आज लाइभ ब्यान्डमा कसको तालमेल जम्यो, कसको जमेन, गायनमा को लामो रेसको घोडा हो अनि को होइन, कुन आवाजले सङ्गीतको साथ पाउँदा निखारिने मौका पायो अनि कुन आवाज सङ्गीतसँग असहज भयो। केही बेरपछि जजहरूले घोषणा गर्नेछन् नेपाल आइडलमा कसको यात्रा आज सकियो र कसको अघि बढ्यो। यहाँ सबै एक अर्काका प्रतिद्वन्द्वी हुन्, तर निर्णयको पर्खाइमा सबै एक अर्काका सहयोगी बनेका छन्।
तिमीहरू सबैले बधाई छ। लाखौँ भिडमा तिमीहरू चाहिँ यहाँसम्म आयो होइन, यसमा कुनै दुःख मान्नुपर्ने कुरा होइन, यो एकदम सक्सेसको कुरा हो यो।
तपाईँहरू यहाँ आएर कति धेरै कुराहरू अनुभव गर्नुभयो होइन, धेरै कुरा सिक्ने मौका पाइयो, साथीहरू पनि बनाइयो। आज जो हामीसँग यो यात्रामा सँगै अगाडि बढ्नुहुन्न उहाँहरूलाई चाहिँ म एकदमै राम्रो अनुभव लिएर जानुहोला। नेपाल आइडल लगायत हामी सम्पूर्ण टिम सधैँ तपाईँहरूको एकदम उज्जवल भविष्य देख्न चाहन्छौँ।
यसका आफ्नै फर्मेट छन्, त्यो फर्मेटभित्र बसेर हामीले रिजल्ट सुनाउनु पर्ने हुन्छ। तपाईँहरू पनि त्यो फर्मेटभित्रै बसेर प्रतिस्पर्धा गर्न आउनुभएको हो। त्यसमा अलि अगाडि पछाडि भइहालिन्छ, तर लाइफको लामो दौडमा नेपाल आइडलमा पछाडि परेको मान्छेले उछिन्न सक्दैन भन्ने कुरा केही पनि छैन। म जसको नाम लिन्छु नि यहाँ, त्यो मान्छे अर्को राउन्डमा हामीसँग अगाडि बढ्दै हुनुहुन्छ। जो अगाडि बढ्दै हुनुहुन्छ मदन मगर। मिलन परियार। अर्को अगाडि आउँदै हुनुहुन्छ अमित बराल। सृजना कार्की।
र हामीसँग अब जम्मा दुईजना मात्रै अगाडि जाँदै हुनुहुन्छ यहाँबाट। सम्राट न्यौपाने, अब एकजना राजेन्द्र आले। यहाँहरूलाई बधाई छ। अर्को ग्रुप आउनुहोस्।
अहिले 2-4 दिन यसो सँगसँगै बस्दाखेरि तपाईँहरू सबै आफ्नो जस्तै लाग्न थालिसक्यो कि। अब यो रिजल्ट सुनाउने क्रममा म जो जो सेलेक्ट भए उसको नाम लिनेछु। यो ग्रुपमा अलि थोरै नै छन् जो सेलेक्ट भए। सदीक्षा कटेल, बधाई छ तिमीलाई। विश्वास उप्रेती, सुबिन सिंह, हिना, अर्को एउटा नाम हुनुपर्ने यहाँ, काउली बुढी, सन्ध्या बुढा। यो ग्रुपबाट हामीले यति नै सेलेक्ट गर्न सक्यौँ। अरू जति पनि भाग लिनेहरू भाइ बहिनीहरूलाई यहाँसम्म हाम्रो साथ दियो, thank you भन्न चाहन्छु म।
कङ्ग्रेचुलेसन्स तपाईँहरूलाई। यहाँसम्म आउनु पनि ठुलो कुरा हो है, नेपालभरिबाट छानिएर होइन, जति छौँ त्यसबाट आज हामी आधा हुँदैछौँ। सो एकदम टफ छ आज। जसको नाम आउँछ, जो सेलेक्ट हुँदै हुनुहुन्छ अझै टफ हुँदैछ र जो आज सेलेक्ट हुनुहुन्न कृपया आफ्नो म्युजिकलाई एकदम कन्टिन्यू गर्नुहोला। जो आज छानिनु हुँदैछ उहाँहरूको म नाम लिन चाहन्छु। युनिका भण्डारी, क्रिशल कडेल, रञ्जन पराजुली, स्वस्तिका ढकाल, उपेन्द्र शाही, सुमन परियार। एकजना मात्रै बाँकी हुनुहुन्छ है, को हुनुहुन्छ होला? अस्मिता अधिकारी। तपाईँहरूलाई बधाई छ ल, आज राम्रो गर्नुभयो तपाईँहरूले। Thank you, congratulations.
जो सेलेक्ट भएन है, तपाईँहरूको म्युजिकल भविष्य यहाँ सकिन्छ भन्ने कुरा होइन है, यसलाई चाहिँ याद गर्नुहोस्।
सायद तपाईँहरूको धेरै ठुलो करियर यहाँबाट सुरु हुनु पनि सक्छ।
होइन, यहाँबाट सुरु हुनु पनि सक्छ।
हामी जसको नाम लिन्छौँ उहाँहरू सेलेक्ट हुनुभएको छ। दीक्षा सुनार, दीपराज, तीर्थ श्रेष्ठ,
पवन गिरी, रमिता शर्मा, रवि, गणेश सुवेदी, अब मसँग मेरो हातमा एउटै मात्र नाम छ। म इन्दिरालाई जिम्मा दिन्छु यो कुरा।
म पनि अब यो एकदम रमा तामाङ। मुटु बाहिर आउला जस्तो भयो होइन? Oh God.
मेहनत सबैले गरे, तर केहीको सफल भएको छ। अर्को राउन्डमा पुगिन्छ वा पुगिन्न भन्ने दिनभरको प्रतीक्षा अनि थकानका बीच यो सुखद समाचारले छनौट भएका प्रतिस्पर्धीहरूमा पुरै जोस भरिदिएको छ। अब कसको जोसले कति लामो साथ दिने हो नेपाल आइडलमा थाहा लाग्दै जानेछ।
अस्तिको कुरा बिर्स्यौ कि कुन्नी कसम, म भुल्ने छैन तिमीलाई चढेर हो रेशम, तिमीलाई हो चढेर हो रेशम।
हृदयभरि भरि गुन्जिरहनेछ सृजनाको धुनहरू, छातीभरि भरि मेरो हटाउनेछ सबैको यादहरू।
फर्की तिमी आएनौ वेदनामा सङ्गीत रचे, सुनिदेऊ सङ्गीत मेरो।
It's an AP1 presentation. 5-minute charge, 2-hour talk. Oppo F9.
Nepal Idol, title sponsor Oppo, selfie expert and leader, powered by NIC Asia, Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि, Honda, power of dream, connected by Ncell, आज भोलि सधैँ सँगै, associate sponsors Baltra Home Appliances, City Express, Money Transfer, Honda, सम्बन्ध 50 वर्षको, Softy Wipes, naturally soft, Rhino 500D. Study Abroad Partner, Education Park, Brighter Future, Beauty Partner, Lotus White Glow, Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्, Hair Color Partner, Strix Hair Color, Online Voting Partner, Respect and Rise, Marketed by Welcome Advertising and Marketing Private Limited.